Hello, good morning, happy Sunday साथीहरू सबैजनालाई। ए अहिले टक्कै 5 बज्यो बिहानको र हामी चाहिँ बाहिर निस्केका छौँ यसरी मर्निङ वकको लागि। आज चाहिँ पहिला हामी उता जान्थ्यौँ नि त, आज चाहिँ हामी यता लोवर फर्बिङपट्टि जाँदैछौँ, अलिकति डाइरेक्सन चेन्ज गरेर क्या जाँदैछौँ। र आज राति चाहिँ अलिकति पानी राम्रैसँग परेको जस्तो लागेको छ। त्यसले गर्दाखेरि हाम्रो खोर्सानी चाहिँ पक्का भिज्यो क्या। अलिक सुर्ता पनि लागेको थियो मलाई क्या, त्यस्तो भएको थियो। तर पनि पानी परेकोले गर्दा अलिकति आशावादी भइएको छ। एउटा कुनै पनि काम गरेपछि त्यसैमा मन रहिरहने चाहिँ मेरो व्यवहार नराम्रो छ क्या, कहिले पनि त्यस्तो स्विच भइहाल्दैन। र त्यही बानीले गर्दाखेरि मेरो ठुल्ठुलो प्रोजेक्टहरू म एकदम सक्सेस गर्छु अरे साथीभाइहरूले त्यस भन्छ मलाई क्या। र त्यसले गर्दाखेरि त्यो मैले एउटा काम सुरु गरेपछि मेरो कुराहरू, मेरो लगनशीलता त्यसमा रहिबस्ने हुन्छ नि त। र आज चाहिँ पानी पर्दैन कि भन्ने छ र ए टक्क 5 बजी हिँड्यौँ आज चाहिँ। तपाईँहरूको आजको सन्डे राम्रो होस् भन्ने हाम्रो प्रार्थना छ। हेर्नुहोस् है, खोला आज अलिकति ठुलो कराएको जस्तो पनि लागिरहेछ कि मेरो भ्रम मात्रै हो कि है, त्यस्तो भइरहेछ। ल त अब हेर्नुहोस् है, अब म केही आजको रमणीय दिन यसरी सुरु भएको छ र आज रमाइलो भएरै दिन जान्छ भन्ने छ। हेरौँ लौ। यहाँ हेर्नुहोस् है, अघि राति चाहिँ पानी राम्रै परेको भन्ने बुझियो नि त। हेर्नुहोस् त, ऊ पर आज नौलो दृश्य देखिँदैछ, देख्नुभयो यो नौलो दृश्य। हुन त अब यहाँनिर यो के भन्छ क्यामेराको राम्रो छैन यसको उयो कि हो, र यो हामीले नौलो दृश्य त देख्नुभयो नि त। र आज चाहिँ अलिकति सेतो त्यहाँनिर झरिरहेछ धर्को भएर। हिन रिकी चल चल मलाई पर्खेको। मुढा बोक्यो है आज चाहिँ। हो, आज म्याडमले बोकेको छैन आज चाहिँ, आज चाहिँ मैले बोकेँ र फर्किँदैछु अहिले घरतिर फेरि। अब घरबाट उता उतै जान्छौँ हामी। हाम्रो यहाँ दुधको गाडी आयो हो, यो दुधको गाडी सधैँ आउँछ, यो प्राइभेट दुध बोक्छ, त्यस्तो छ। मुढा बोकिएको छ, ग्यासको अब एकदम तहल्का अरे भन्छन् हो। मैले बोक्नु लागेको होइन है, खुट्टा दुख्छ कहाँ यस्तो गह्रौँ बोकेको भनेर चाहिँ मबाट खोसेर बोकिराखेको छिन् है। मैले बोक्न लागेको चाहिँ होइन है,
बोकेको दुःख देखेर नि हुन्छ।
दुःख देखेर अरे खुट्टा दुख्छ भनेर भन्दै आफै खोसेर बोकेको है। मैले चाहिँ बोक्न लागेको होइन है, फेरि बोक्न लायो बुढीलाई भारी भनेर नभन्नुहोस्। अब जानुपर्छ यता। आज चाहिँ हाम्रो दोस्रो चरणमा मात्रै यता जाँदैछौँ। हेर्नुहोस् है, छाँगा माथि देख्नुहुँदैछ, छाँगो अलिकति आयो त। ओइ रिकी, अल्छी लाग्यो, अब ओह्रालो जाने हो। यहाँ हेर्नुहोस् है, तल टिस्टाको भ्याली चाहिँ हुँदो चाहिँ यस्तो देखिरहेछ अहिले चाहिँ हो। अहिले 5:30 हुन लागेको छ। त्यहाँ माथि हेर्नुहोस् त, छाँगो सेती खोला अब चाहिँ स्टार्ट भएको रहेछ है। ल सेती खोला अब भनेदेखि चाहिँ सेती खोला स्टार्ट भयो। छाँगाको अवस्था चाहिँ यस्तो छ। हुन चाहिँ अब यो तपाईँहरूले सधैँभरि देखिरहने हो।
आज चाहिँ प्रथम भएकोले गर्दा यो देखाएको। यो छाँगा सायदै टलेस्ट छाँगा होला, यो टेम्पोररी छाँगाको रूपमा चाहिँ जस्तो लाग्छ सिक्किमको छाँगाहरूमा। यतिको टलेस्ट चाहिँ नर्थ सिक्किममा छ कि कतै लाचेनमा जस्तो लाग्छ, नत्र भनेदेखि यो धेरै टलेस्ट हो, धेरै धेरै टलेस्टको रूपमा आउँछ। र अब चाहिँ यो अस्तित्वमा आयो र आजदेखि उता चाहिँ सायदै पानी यतिकै रहिबस्यो भने यसको यो सरसराहटको पानी चाहिँ तपाईँको सेप्टेम्बर अक्टोबरसम्म रहने हो, यो आवाज र यो सेतो पानी। हेर्नुहोस् है, घाम त्यहाँ पुग्यो। अहिले 5:45 भइरहेको छ बिहानको, 5:45 भन्दाखेरि पनि 6 बज्नु 10 मिनट भइरहेको छ। र आजको लागि चाहिँ हामीले हाम्रो बिहानीको कार्यक्रम हिँड्ने कार्यक्रमलाई समाप्त गरेका छौँ। यसरी बोकिरहनु भएको छ यहाँ म्याडमले। र आज चाहिँ बिहानै मैले निकै लामो भिडियो बनाएँ, किनभने यो बिहान भनेदेखि मान्छेलाई अलिकति प्रोत्साहित बनाउने समय हुन्छ नि त, त्यसले गर्दा चाहिँ गरिरहेको छु भनिरहेको छु। र यहाँ एक दुईजना मलाई मित्रहरूले भन्नुहुँदै थियो, तपाईँले कहिले पनि आफ्नो च्यानलमा सब्सक्राइब सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भनेर भन्नुहुन्न, रिक्वेस्ट गर्नुहुन्न, दुनियाँभरले गर्छ त भनेर भन्नुहुँदै थियो। र अब यो चाहिँ मैले किन नगरेको भन्दाखेरि चाहिँ जसलाई मेरो यो भ्लग मनपर्छ, एउटा 60 इयर्सभन्दा पछाडिको मान्छेहरूले जीवन कसरी बाँच्दो रहेछ त्यस्तो खालको दम्पतिले भने जसलाई पनि हेर्न मन लाग्छ उहाँहरूले योलाई यसै पनि हेरिहाल्ने नै हो होइन। र अब यदि उहाँहरूलाई मन नपर्ने भयो भने, मेरो कन्टेन्ट मन परेन भने उहाँहरूले मैले दुनियाँभरको ढोक्दाखेरि पनि मैले रिक्वेस्ट गर्दा पनि नहुने हो भनेर त्यही सोचेर चाहिँ मैले नगरेको वास्तवमा है। सबैभन्दा ठुलो कुरा चाहिँ त्यसमा सिन्सियरिटी हुनुपर्छ भ्लगमा भन्छु होइन। र त्यो सिन्सियरिटी चाहिँ छ भने मान्छेहरू आफू स्वयं नै उहाँहरूले उयो गरिहाल्नुहुन्छ। अब त्यसै भ्लग बनाउनको लागि तमास गरेर भिडियो बनाएको भने अर्कै कुरा हो होइन, त्यसो पनि हो नि त। त्यसो भन्दाखेरि हाम्रो काँक्राहरूको गति हेर्नुहोस् है, काँक्राहरू लहराउनु थालेको छ अहिले, त्यस्तो भइरहेछ। सायदै खानु पाइन्छ होला, किनभने सेप्टेम्बरतिर त ओह्रालो झरिन्छ त। र अहिले इन्द्रकमल पनि निकै फुलेको छ, हेर्नुहोस् है। यसको बासन चाहिँ साँच्चै मिठो हुन्छ हौ, साह्रो मनपर्ने बासन हो यसको, मनमोहक बासन हुन्छ। ल यो मेडिटेसन प्राणायाममा पस्नुभन्दा अगाडि चाहिँ यहाँनिर च्याउ पलायो कि भनेर हेर्न निस्केको, मिन्दु रहेछ, मिन्दु मिन्दु रहेछ, मिन्दु रहेछ, मिन्दु। पानी त निकै परेको थियो, पलाउनु पर्ने, पलाउनु त भन्नु जस्तो लागेको, पलाएन रहेछ, पलाउने काम गरेन रहेछन् है। ठिकै छ, एक दिन पलाउनु छ। हेर्न आउन छोड्नु भएन, हरेस खानु भएन, यसको लागि पनि पर्सिभरेन्स इम्पोर्टेन्ट हो नि त होइन। ल अब गएर प्राणायाममा बस्यो। ल अब चाहिँ 9 बज्यो, घाम लागेको छ यो टाइपको, कस्तो कस्तो प्रकारको। र म चाहिँ एकछिन यताउति हल्लिनु पर्नेछ। खाना खाएर कमसेकम 1-1.5 घन्टा त, 1 घन्टा त अलिअलि आफूलाई दह्रो बनाउनु पर्यो है, यसो गर्नु पर्यो। हिँडडुल भन्ने छ र त्यही हिँडडुलतिर लाग्नु छ अहिले एकछिन। त्यहाँदेखि फेरि कथा लेख्नु बसिन्छ नि, कथा ट्रान्सलेसनको लागि सुरु गरिन्छ। यताको वातावरण चाहिँ यस्तो छ है आजको। आज सन्डे वातावरण यस्तो छन्, यताको यस्तो छन् हो त। चिया खाने छुट्टी गरेको, फेरि गयो घाम। अघि एकछिन त कस्तो खतरा लागेको घाममा नि हो। यहाँ हेर्नुहोस् है खोर्सानी, अन्त यो बोट चाहिँ त अन्त ओइलिएछ है। त्यो त ठिकै छ त्यतिको कि, तर यताको त निकै ओइलिएछ। पानी थप्नुपर्छ कि जस्तो पनि लागिरहेछ। यी हेर्नुहोस् है, काम चाहिँ भक्काभक हुँदैछ नि, तर अहिले चिया खाने ब्रेक हो त। अब अझै एकछिन ब्रेक गर्छु, अब दिक्क पनि लागिरहेको छ। पहिला चाहिँ हिजोको पेन्डिङ एउटा काम छ, किताब प्याक गर्छु भनेको, त्यो किताब प्याक गरिहाल्नु पऱ्यो तिनजेलसम्म। अलिकति ब्रेक हुन्छ, बत्ती छैन, बत्ती नभएकोले गर्दा लाइट बाल्नु भएको छैन, इन्भर्टरमा छ हो। भरे आधा बिचमा सक्यो भने के हुन्छ भन्ने भइरहेछ। अब यो प्याक गर्नुपट्टि लागेँ। पानी पर्न थाल्यो फेरि, के हो के हो यो पानी पर्ने चाहिँ नि, परिया छन् परिया छन् भइरहेछ। अब प्याकिङ गर्नमा लागेको म चाहिँ, प्याकिङ सुरु। अझै थुप्रै छ thanks giving रहिरहेको क्या, thanks giving देख्नु हुँदैछ कि अँध्यारो अँध्यारो आइरहेछ, राम्रो छैन लाइट। Thanks giving अझै छ हौ, यस्तो छ, त्यसले गर्दाखेरि चाहिँ यस्तो नि त। लाइट पनि छैन हो, अघि पनि भनेको थिएँ लाइटको कुरा त, लाइट पनि छैन, इलेक्ट्रिसिटी भनौँ न, इलेक्ट्रिसिटी पनि मिन्दु। श्रीमती चाहिँ आज चाहिँ म के भन्छ राइस कुकरमा खाना बनाउँछु भन्छ र चम्किन्छ कि ठिक्क भात पकाउने बेलामा चाहिँ बत्ती हुँदैन, त्यस्तो भइरहेछ अहिले। ग्यासको अब किल्लत भन्छ, त्यसले गर्दा राइस कुकरमा पकाउँछु भनेर तम्सिन्छ कि तम्सिन्छ त, भरे त भात पकाउने बेलामा राइस कुकर बिजुली नै हुँदैन, त्यस्तो हुन्छ यहाँ समस्या, त्यो भइरहेछ हौ अहिले। तपाईँहरूकोतिर कस्तो छ कुनि बिजुली? हाम्रोतिर चाहिँ त्यस्तो भइरहेछ अहिले, एकदमै कम्ती कम्ती मिन्स अब एकछिन आउँछ जान्छ, यस्तो यो त के भयो, एकछिन आउँछ जान्छ। अघि बिहान पनि एकछिन आयो गयो। तिरिरिरी तिरिरी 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 पानी चालैमा मलाई बोलाउ है जाने बेलैमा। ल है, आजको दिन खाजा खाने ठिक्क बेला भएर चाहिँ म चाहिँ तलबाट उकालो आएको खाजा खानको लागि क्या। बोकेर तल लाँदाखेरि दुःख हुन्छ यहाँ हाम्रो म्याडमलाई भनेर आएको अरे। यस्तो छ अहिले पानी पऱ्यो, अहिले घाम लाग्छ यसरी। हेर्नुहोस् त माथि टेन्डुङको चुचुरोतिर, अलि के चुचुरो त के देख्थ्यो, तर पनि अब त्यहाँ बादल लागिरहेको छ। त्यो छाँगा अझै पनि स्याँ गरेर बग्दैछन्। त्यस्तो छ हौ, त्यस्तो छ हौ, त्यस्तो छ हौ। फापरको रोटो आधी खाऊ न हौ तिमी। तिमीलाई पकाएको छ कि आधी खाने हो? आधी खानु नि।
खानु म खानु।
किन?
मलाई भोक लागेको छैन।
के साह्रो अन्त? दुध र त्यहाँ कहाँ हुन्छ त्यसै हो अन्त। आधी खाऊ ल।
यहाँ हेर्नुहोस् त हाइड्रेन्जिया क्या दामी भएर फुलेको छ है, च्याप्पै भएर। योभन्दा बेसी मजाले फुल्छ नि हौ। उहिले त निरकमल भन्थ्यो, निरकमल निलो त छैन अब यो, तर मजाले फुलिरहेछ। परको भने फुलेको छैन हौ, पर पनि छ नि त उसको पाखामा। अब भान्सो खाइयो, अब लाग्नुपर्छ फेरि काममा। उही त हो दैनन्दिनी हो। अर्को चाहिँ यहाँनिर छ नि त, हेर्नुहोस् त एउटा फुलिरहेको छ। यो चाहिँ वास्तविक निरकमल हो है, यो चाहिँ वास्तवमै निरकमल चाहिँ यो हो। ल ल ल मजाले फुलेको छ सुन के अरे चिलाउनेहरू अहिले क्या। त्यसो भन्दा यहाँ बारीमा झरेको छु म चाहिँ। अस्ति यो फाँडेदेखि चाहिँ हामीले यो खन्यौँ फाँड्यौँ, त्यसपछि चाहिँ यहाँ झरेकै छैनौँ नि त। त्यसले गर्दाखेरि आज चाहिँ एकछिन यहाँ 3 बजिसकेको छ अहिले कि, यसो झरी हेरेको। र यहाँनिर चाहिँ खोर्सानीहरू चाहिँ केही अलिअलि चाहिँ आउँदैछ है। अब भने चाहिँ के हो, यो चाहिँ हाम्रो मेडमको कम्पिटिसनको भागमा परेको हो त। र अथवा चाहिँ आउँदैछ यो, अब यसपालि फल्छ भन्ने छैन, अब हिउँदमा फेरि लागिन्छ ओह्रालो, यहाँ पानी सानी हुँदैन, जान्छ होला नि खेर। यो इन्टरटेनमेन्टको लागि मात्रै रोपे जस्तो छ, इन्टरटेनमेन्टको लागि त्यस्तो छ। र तर केही पनि चाहिँ अलिकति त आएको रहेछ हौ आउन चाहिँ। यसरी गाँठो पर्दा चाहिँ छक्क लाग्छ हौ, त्यसै मुन्टा गाँठो परिरहेछ, मल नभएर हो किन के हो यस्तो भइरहेछ। जे होस् यो केरालाई यहाँ त यसलाई त लाउनु पर्ने रहेछ है, ऊ माथि टाउकोमा लगायो भने त हुन्छ होला, यसलाई तोक्चे लाउनु पर्ने रहेछ। तोक्चे लाएन भने लडिहाल्छ यहाँको केराहरू। उहिले त चिनी चम्पाहरू झपरीहरू तल हाम्रो औलमा नि घरमा कति कत्रो कत्रो उयो हुँदा त लाइँदैन थियो, कोही बेला झर्दैन थियो। यहाँ जरिङ्गो खाने बेला भइरहेछ त्यो त। यो दुइटा चाहिँ अघि बिहान खाइयो, ऊ यहाँ माथि यो थियो नि त्यो पोमेलोको बोटको छेउको, त्यसलाई चाहिँ आज बिहान श्रीमतीले बनाएको थियो। दुईवटा मुन्टा भए पुगिहाल्छ कि कति पो हुन्छ होला। यो भोलि पर्सि यहाँ अलिकति उसमा लगाइदिनु पऱ्यो कम्पोस्ट पिटमा भन्ने छ। यो अस्ति फाँडेको नि कम्पोस्ट पिटमा। र एउटा कथाको चाहिँ सकेँ यो गरेर फेसबुकमा हालिदिउँ कि भनेर सोचिरहेको छु क्या। कतिजनाले पढ्छ नि त, एक दुईजना त निकै लामो लामो पनि पढ्दो रहेछ क्या। हुन्छ अब अहिलेको समयमा विद्यार्थीलाई मात्रै भन्छ कि ठुलै मान्छेहरूले पनि पढ्न छोडेको छ क्या। पढ्नु लामो लामो कुराहरू हुन्छ नि जुन प्रकारले पढिन्थ्यो पहिला होइन, त्यो पढ्नु छोडेको छ अहिलेको जमानामा। अहिलेको मान्छेहरूले चाहिँ नानीहरूलाई चाहिँ भन्छ पढ्दैन अहिलेको नानीहरू भन्छ कि, तर आफै चाहिँ पढ्न छोडेको छ नि त। तपाईँहरू कतिको पढ्नुहुन्छ? पढ्नुहोस्, पढ्न चाहिँ छोड्नु हुँदैन। पढ्नुले थुप्रै कुरा मान्छेलाई क्या हेल्प गर्ने गर्छ, मान्छेको ग्रोथमा हेल्प गर्ने गर्छ र त्यसबाट मान्छेलाई एउटा खुसी आनन्द पनि मिल्छ नि त। त्यो पनि हो नि त, त्यो पनि हो, एउटा हेल्दी ह्याबिट पनि हो पढ्नु भन्ने कुरा होइन। तास खेलेर दिउँसोभरि दिउँसोभरि बस्नु, होटेलमा गएर बियर नारेर होइन, रक्सी नारेर सुँगुरको खुट्टाको त्यो के अरे मगाउँदै खाँदै, कर्ची मर्ची मगाउँदै खाँदै गर्नुभन्दा चाहिँ एउटा किताब लिएर बस्नुहोस् त। चाहे त्यो उपन्यासै लिएर बस्नुहोस्, कथा सङ्ग्रह लिएर बस्नुहोस्, निबन्धहरू धार्मिक ग्रन्थहरू लिएर बस्नुहोस्, त्यसले धेरै सहयोग गर्छ। मान्छेको जीवनलाई एउटा सेप दिन चाहन्छ त्यसले क्या, एउटा अर्थ दिन्छ जीवनलाई। तर तपाईँहरूलाई कतिजनालाई त्यसो नगर्नेहरूलाई चाहिँ लाग्दो हेट के हुन्थ्यो त्यस्तो भनेर। तर वास्तवमा तपाईँ जबसम्म त्यसरी गर्नुहुने तबसम्म त्यसको मिठास तपाईँले चालै पाउनुहुन्न, त्यो चाहिँ हो। त्यस्तो छ। र अहिलेसम्म मैले कम्प्युटर चाहिँ अफ गरिहालेको छुइनँ त, अब चाहिँ गएर कम्प्युटर अफ गर्छु भन्ने चाहिँ अफ पनि किन गरौँ र, अर्को कथालाई ट्रान्सलेट गर्न सुरु गरिराख्नु पऱ्यो भन्ने लागिरहेछ। भोलि एक ठाउँमा मिटिङमा बोलाइरहेको थियो, तर बाटो राम्रो छैन, के हुन्छ कुन्नि हेरौँ। लौ त यहाँ चाहिँ अर्ग्यानिक सब्जी पल्लो घरको बुहारीले ल्याइदिएको। यहाँ छ टोटोलाको फुल केलाइवरी, यो पनि पल्लो घरको बुहारीले ल्याइदिएको। यहाँ यो अर्ग्यानिक साग छ, यो माथिल्लो घरको बुहारीले ल्याइदिएको हो। अर्ग्यानिक कुरा त पुरा भेला भइरहेछ। अहिले बाहिर चाहिँ यस्तो छ है, हेर्नुहोस् त बाहिरको गति चाहिँ यो छ। टक्कै 5 बजेर 5 मिनट भइसकेछ हुन चाहिँ हो। बाहिर चाहिँ यस्तो भइरहेको छन्। आज पानी चाहिँ पर्छ कि भनेको, त्यो तल त पानी लाउनु पर्ने हो कि के हो के हो। पानी चाहिँ यता पुट गर्नुहोस्, पहिला यताबाट स्टार्ट गरेर लान्छु। ए हेर्नुहोस् त, मजाले लगाइदिएको छु। यो त अथवै छ कि, यो पनि अथवै भएको छ अहिले त। अघि दिउँसो त ल्यापाकै भएको थियो। परको त धेरै राम्रो छ नि त्यस त, परको केही भएको छैन। यो चाहिँ के भएको भन्दाखेरि यो पानी पर्दा चाहिँ ऊ माथिको पानी चाहिँ यहाँनिर सिधै आउँदैन होला, अलिकति यसले छलिदिन्छ होला कि सेभ गरिदिन्छ, त्यसले गर्दा होला कि त्यस्तो लाग्यो। ल आज चाहिँ भान्सा खानु ढिलो भइरहेछ क्या। मलाई अस्तिदेखि पुरी खानु मन लागिरहेको थियो त, पुरी सब्जी खानु मन लागिरहेको, बनाउनु नि बनाउनु भनेर भनेको थिएँ त। अन्त अलिकति त्यो जोजन मिलेको थिएन। आज चाहिँ कसो कसो गरेर बनाउने अरे भनेर बनाउँदैछ त। अलिक ढिलो भयो, अहिले 5:30 भइसक्यो, तर खाएकै छैन आज चाहिँ। आज हाम्रो इभिनिङ वक हुँदैन होला, त्यो पुरी पाक्दा त्यहाँदेखि पुरी खाँदा त्यस्तो छ। निकै दिन भएको थियो त पुरी नखाएको। वास्तवमा हाम्रोमा पहिला पहिला चाहिँ हामी विकेन्डतिर चाहिँ प्रायः प्रायः, मैले पहिला पनि पहिलाको भ्लगमा पनि भनेको थिएँ, विकेन्डमा त उहिले त नानीहरू मसिनो हुँदाखेरि चाहिँ केही न केही मिठो मसिनो बनाएर खुवाउने बानी थियो नि त। आजकल पनि त्यस्तो कोही कोही बेला खानु मन लाग्दो रहेछ नि त। मलाई अस्तिदेखि खानु मन लागिरहेको थियो पुरी, र त्यो पुरी चाहिँ आज खाने दिन भएको छ है। बत्ती चाहिँ अहिलेसम्म आएको छैन, पानी पर्नु थाल्यो ल। लु हेर्नु त, पानी पो पर्नु थाल्यो त। इभिनिङ वक पनि जानु नपाउने रहेछ नि आखिरीमा, होइन? ठिकै छ। ल हेर्नुहोस् है, आज चाहिँ ढिलो गरी भए पनि बाहिर निस्क्यौँ रोटी पचाउनलाई। पानी सुकेको छैन माथि, हेर्नुहोस् है, पानी सुकेको छैन है, पानी सुकेको छैन है। देख्नुभयो कि आज दिउँसो पनि पानी त्यस्तो परेन, र पनि पानी सुकेको छैन। जे होस्, अब आज चाहिँ गुड नाइट भन्दा हुने भएको छ र आजको भ्लगलाई शेष गर्नको लागि तपाईँहरूको समक्षमा आइरहेका छौँ हामी दुईजना। र त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला र आज राम्रो निद्रा लागोस् तपाईँहरूलाई, बिहान उठ्दाखेरि जिउ हल्का होस्, होइन, केही गर्छु भन्ने हिम्मत होस्, आँट होस्, हातखुट्टा केही नदुखेको होस् भन्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट। आज चाहिँ म्याडम रिसाउनु भएको छ है, भन्नु भएन है, गुड नाइट।